अमेरिकाको राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले आज व्हाइट हाउसमा पदभार ग्रहण गर्दै हुनुहुन्छ। अमेरिकी समयअनुसार सोमबार 12 बजे 78 वर्षीय ट्रम्पले अमेरिकाको 47औं राष्ट्रपतिका रूपमा कार्यभार सम्हाल्नुहुनेछ। व्हाइट हाउस प्रवेश अघि राष्ट्रपति ट्रम्प बिहान सेन्ट जोन्स चर्चमा प्रार्थना सभामा सहभागी हुने कार्यक्रम छ। त्यसपछि वर्तमान राष्ट्रपति जो बाइडेन र नवनिर्वाचित राष्ट्रपति ट्रम्प बीच भेटघाट गरी सत्ता हस्तान्तरण र त्यसपछि ट्रम्पले व्हाइट हाउस नजिकैको पेन्सिल्भेनिया एभिन्यूमा हुने सैनिक कवाज र परेड अवलोकन गर्नुहुनेछ। पदभार ग्रहणकै दिन ट्रम्पले केही नियुक्ति र 100 भन्दा बढी कार्यकारी आदेशमा हस्ताक्षर गर्ने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। व्हाइट हाउसमा ट्रम्पको पुनरागमन भव्य र ऐतिहासिक बनाउन शनिबारदेखि नै उत्सवमय वातावरणमा विभिन्न कार्यक्रम भइरहेका छन्। शनिबार भर्जिनिया स्थित गल्फ क्लबबाट सुरु भएको उत्सवका कार्यक्रम मङ्गलबारसम्म जारी रहने स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। ट्रम्प राष्ट्रपति बनेको खुसियालीमा विजय जुलुस, भोज, कन्सर्ट, आतिशबाजी लगायतका कार्यक्रम गर्नका लागि शपथ समारोह समितिले 17 करोड अमेरिकी डलर चन्दा सङ्कलन गरिसकेको छ। समारोहका लागि 10 लाख डलर बढी चन्दा दिने दाताहरू राष्ट्रपति तथा नवगठित मन्त्री परिषदका सदस्यहरूसँगै चियापान तथा भोजमा सहभागी हुन पाउनेछन्। अतिथि, विशिष्ट अतिथि, मन्त्री परिषदका सदस्य, पाहुना, चन्दादाता, समाजका प्रतिष्ठित व्यक्ति सम्मिलित 3वटा भोज गर्ने तयारी छ। भोजमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको प्रस्तुति हुनेछ। मङ्गलबार राष्ट्रिय प्रदर्शन सभासँगै शपथ ग्रहण समारोह उत्सव सम्पन्न हुनेछ। 2016को नोभेम्बरमा पनि राष्ट्रपतिमा निर्वाचित भएर पुरै 4 वर्षीय कार्यकाल बिताइसकेका ट्रम्पको दोस्रो कार्यकालमा विश्वकै चासो छ। सन् 2024को नोभेम्बरमा दोस्रो कार्यकालका लागि निर्वाचित ट्रम्पले कुल 538 सिटमध्ये 277 मत पाउनु भएको छ।